निठुरे, ए माया छैन दया छैन कति निठुरे। यो चाहिँ पार्वतीले शिवजीलाई भन्दै गरेको, हजुरलाई माया दया छैन, हे शिव तपाईँ त कति निठुरे भनेपछि के गर्नु पायो, भक्तभन्दा के पनि गर्नुपर्छ पार्वती भन्नुभयो। ल म के गर्न, हजुरले आज्ञा दिए केही गर्न पाए हुन्थ्यो भन्नुभयो पार्वतीले। हुन्छ गर तिम्रो मनमा लागेको भनेपछि के गरिने भने सप्त ऋषिहरूलाई बोलाइदिए, सातवटा बाहुनलाई।
बोलाए किन बोलाउनु हो बरु
मण्डलमा जाऊ र चन्द्रमती ब्राह्मणी साह्रै दुःखमा छ।
हो
तब भगवान विष्णुले आफूलाई जसरी बताएको थियो नि यही व्रत गराएर आऊ भनेर सप्त ऋषिहरूलाई माता पार्वतीले अरे पठाइदिनु,
हो हो पठाइदिनु भो, बेला अवसरमा पठाइदिनु भो।
यसै यसरी पार्वती माताले पठाइदिनु भयो। सप्तऋषिहरू गए मर्त्यमण्डलमा जाने खोज्दै खोज्दै कुमारको घर पत्ता लगाए। कुमारले प्रार्थना गरे, सेवा गरे। हे ब्राह्मणहरू हो, देवताहरू, आज कसरी म दुखीको घरमा आउनुभयो भनिन् गोमाले।
हजुर।
भने किन भन्नु
अनि सम्पूर्ण जो आफूलाई बताए अनुसारको ती सातजना बाहुनले व्रत विधि बताए। हे गोमा, तिमी साह्रै धेरै दुखी रहेछौ, यो स्वस्थानीको व्रत गर, सारा दुःख नाश हुन्छ भनेर सबै बताइदिए।
हजुर हो बरु
बताए।
हेर्नुहोस्, पाहुना घरमा आएपछि सब घर विमुख नपठाउनु होला।
हो।
एक कप चिया त खान दिन सकिन्छ नि, स्याउ काट्ने बरु दुई तिनजनालाई बाँडिदिने,
किन नसक्नु हो बरु
त्यहाँ छैन गोमा।
तर विमुख चाहिँ नपठाउने।
हो
यो भगवानको पालादेखि चलिआएको रीति हो।
हो
अनि गुमालाई पनि थाहा थियो, ल ठिकै छ, हजुरले बडा राम्रो कुरा बताइदिनु भयो।
किन
अब के खाएर जाने, त्यसै त जान मिल्दैन, अब घरमै केही छैन त के खाने,
मिल्दैन मिल्दैन।
हो
एकैछिन बस्नु है त,
ल ल ल
हुन्छ
म पसलमा गएर अर्थ नभने पान सुपारी ल्याउँछु भनेर फेरि पैसा छैन,
भन्यो
छैन छैन।
गाह्रो त्यहाँनिर भयो।
हो
धागो काट्छिन्, अलिकति धागो रहेछ, पसलमा गएर मागेको छैन भन्यो।
छैन
ए बाबा त्यसो नभन भनेको भाँडा भर्नु भयो।
हो
पान लिएर आउँदै गर्दा ऋषिहरूले के गरेछन् भने, ए भाइ सातजना पाउँछन्, हामी सातजनाले अलिअलि खाँदा नि उनको एक छाक जान्छ, बरु हामी नखाउँ, यो दुखीको घर किन जाने भनेर सल्लाह गरेछन् ती सप्तऋषिहरूले।
के गरेछन् हो किन हो
अरे गुमाजीको दुःख देख्दा के हो भनेर फिर्का मुनि सुनको कौडा छोडी गएछन्।
ए ए गोमाजीको
अनि बिचरा दुःख देखेर एकवटा सुनका डल्ला छोडेर पो गए। गोमा पान सुपारी लिएर आउँदा पाउन छैनन्। त्यसकारण यो दुखीको हातको खानु पर्ला भनेर गएछन्। है ऋषि, गरिब हुनु संसारमा केही रहन्छ भनेर एकैछिन त बसेर रुइन्।
छैन छैन।
अब सफा गर्न पर्यो भनेर त्यो उठा त सुनको डल्लो फेला पर्यो, अर्को उठायो, अर्को पिर्को नै पछि सात डल्ला सुन फेला पारिछन्।
भन्यो
अनि त्यही एउटा डल्लो बेचेर व्रत आरम्भ गरिछन्।
हो
अनि अर्कोतिर फेरि अगस्तीले सोधे, हे कुमारजी, अब ती नवराज कहाँ गए, बाउ भेटाए कि भेटाएन भनेपछि अब त्यो पनि सुनाउन लागे कुमारले, हे अगस्त्य मुनि,
हजुर
हजुर हजुर
खोज्न भनेर गएछन्, सरासरी गङ्गाका तीरमा पुगेछन्। जहाँ शिव शर्मा बसेको थियो त्यहीँ गए।
ठिक है।
अनि समक्क साँझ परेछ।
हो
अनि सोधी खोजी गरे, यहाँभन्दा 12 वर्ष अगाडि यस्तो नाम गरेको बुढो एउटा शिव शर्मा नाम गरेका ब्राह्मण यता कतै आएथे कि हजुरले देख्नुभयो भनेको, त्यो बुढाबुढी अझै नमरेका। अनि पतै हो बाबु देखे तिम्रै अनुहारका, सायद तिम्रो बाउ रहेछन् त हामीलाई के थाहा।
ए
यहीँ आए बसे, हामीले पास सास खान्यौँ, उज्यालो भयो नुहाए। अनि अब आफ्नो कर्म गर्नलाई फुल मागेका थिए, छैन बाबु, त्यहाँ पलास फुलिरहेको छ, बरु अलि निकै टिप न हामीलाई नि हुने गरी भनेर रुख देखाइदिएका थियौँ, फुल टिप्न भनेर शिव शर्मा नाम गरेका ब्राह्मण पलासको रुखमा जब चढेथे, अनि फुल टिप्दै टिप्दै गर्दाखेरि त्यति नै खेर दैव संयोग, अरे हाँगो भाँचियो,
छ हो भने हो। अरे
हाँगो भाँचियो, हेर्दै देख्दा देख्दै हाँगो भाँचियो।
ए हेर्दा हे नवराज हाँगो भाँचियो, ती ब्राह्मण रुखबाट झरे। अनि हामी गएको त ढुङ्गामा टाउको ठोकेछ, परलोक भएछन्।
भयो
अब हम बुढाबुढीले नि के गर्न सक्यौँ र, हिच्याएर ल्याएर त्यहाँ पर गाडिदिएका छौँ, हाडखोर अझै बाँकी होला, गएर हेर भन्ने।
केही सकेन भने
अनि नवराज गएर त्यहाँ जहाँ देखाएको थिए त्यहाँ गएर हेरे, हेर्दाखेरिमा त अरे बालुवामा खोर्सी हेर्दा हाड भेटियो, जिउँदै छन् कि भन्ने आशा पुरै मेटियो।
हेरे हेरे अरे वामा खोर्सी हाड भेटियो, हाड भेटियो,
अरे अब हाड भेटेपछि त जिउँदो भन्ने आशा त मेटियो नि, लौ बाउ मरेछन्।
भयो
थाहा भयो सारा हड्डीहरू निकालेछन्, त्यो गङ्गाका तीरमा ल्याएर चिता बनाएर संस्कार गरेछन्, दागबत्ती दिएछन्।
गरे गरे
हे पिताजी, मेरो लागि भिक्षा माग्न आउनु भएको, एक झल्को मेरो मुखै नदेखी यस्तो ठाउँमा आएर हजुरले प्राण बिसाउनु पर्यो, धिक्कार दैव भनेर एकैछिन बसेर रुनुभयो।
हजुर
अनि तब हड्डीलाई दागबत्ती दिनुभयो, त्यहीँ बसेर दस क्रिया गर्नुभयो नवराज ब्राह्मणले।
गर्नुभयो गर्नुभयो
अनि विचार गरे, अब बाउ त मरेको थाहा भयो, अब यो समाचार आमालाई कसरी भन्ने।
भयो भयो लौ
अनि नवराजले विचार गरेको, अरे घर जाउँ भनेदेखि छैन मेरो खर्च, पाएदेखि 2-4 महिना जागिर खानुपर्छ।
के भने घर जाउँ भने छैन मेरो खर्च, पाएदेखि 2-4 महिना जागिर खानु, छैन मेरो खर्च, पाएदेखि 2-4 महिना जागिर खानुपर्छ। घर जाउँ भने पनि छैन मेरो खर्च, पाएदेखि 2-4 महिना जागिर खानुपर्छ।
यसरी नवराजले विचार गरेछन्, अब बाउ मरेको खबर आमालाई भन्नु पर्यो, आमा रुनी होला, अब घर जाने खर्च पनि सकियो, अब केही यसो पैसा कमाउन पाए हुन्थ्यो भनेर।
सक्यो
अनि त्यो लावणले देशतिर यसो घुम्न लागेछ नवराज। बाहुनका छोरा सलक्क परेको, अब शिवजीका प्रिय त हो नि, अनि जागिर मिलेछ।
हो नि हो नि,
मिल्यो
कस्तो जागिर मिलेछ भने नि, अरे दरबारमा भात पकाउने काम पाएछन्, यति बसेर 2-4 महिना
कस्तो कस्तो जागिर खाएछन्। ए दरबारमा भात जागिर पाएछ, बसेर 2-4 महिना जागिर खाएछन्। ए दरबारमा भात पाएछ, बसेर 2-4 महिना जागिर
अनि बसे चाहिँ 2-4 महिना कति महिना खाए कुनी एक पैसा भए अब त जानु पर्यो।
खोइ थाहा छैन पर्यो।
अब चन्द्रावती कता गइन्? आमाले फेरि जम्मा गरेर यता नवराज ब्राह्मण भने अरे फर्के घरतिर,
खोइ हरे आउँदैछ।
फर्के घरतिर,
ए नवराजा ब्राह्मण पनि फर्के घरतिर।
फर्के घरतिर, ए फर्के घरतिर।
यसरी घर फर्कनु भयो। यता गोमाले स्वस्थानीको व्रत गर्दै थिइन्, मेरो छोरो चाँडो आइपुगोस् भनेर व्रत गर्दै गर्दै गएको महिना दिन भएछ।
गरे गरे
हो भयो।
नित्य जब महिना नि साङ्गको दिन नवराज ब्राह्मण पनि केही पैसा बोकेर आमालाई भेट्न भनेर जब मध्यनी राततिर यता गोमाले साङ्गे गरेर दिउँसो साङ्गे गरिन्, छोरो चाँडै आओस् भनेर 8-8वटा रोटी छुट्याइन्, 6वटा रोटी हपुरिन्।
गरे गरे किन छुट्याउनु
अब सुन्न हुँदैन भनिएको छ, सुन्ने कोही छैन, एक्लै बौला जस्तो भएर सोतानी चरर पढिरहेका थिए।
के गरे यस्तो मदिरा होइन किन पढ्नु
त्यति नै खेर नवराज ब्राह्मण त जाने आफ्नो घरमा।
लौ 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 लौ।
अरे पुगे पाउँछन्,
न पुगे पाउँछन्,
हे नवराजा ब्राह्मण
पुगे पाउँछन्,
यसरी गएछन् नि यसरी हेरे त आमा कराइरहेको थिइन्, होइन आमा बौलाइछिन् कि के हो?
हो
रातको 12 बजिसक्यो, एक्लै भटभटाइरहेको थियो, टुकीपट्टि बालिरहेछ।
धेरै भटभटाइछिन् बारे।
अनि डराई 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 गएर ढोकाको बामा समातेर नवराज ब्राह्मणले आफ्नो माता गोमालाई मधुर स्वर गरेर अरे लागे बोलाउन,
हरिराम। लागे बोलाउन,
ए नवराईले आमा भनी लागे बोलाउन।
लागे बोलाउन, लागे बोलाउन, नवराजा आमा पनि लागे बोलाउन, ए लागे
यसरी बोलाएर लगे नए हरिहर परदेशी भए, राजा पनि भए भन्ने सम्मको कथा हजुरहरूलाई बताइयो।
हजुर
यता दिनमा एक एक अध्याय सुन्ने खालको कथा हो यो।
हो
यो बाँकी लीला भोलि फेरि भनौँला हजुर साथीहरूले हतार भयो भन्ने कुरा भयो।
हुन्छ प्रभु, बेला पनि भयो प्रभु।
यो त माघ मासमा स्वस्थानीको कथा अगस्त्य मुनिले सोध्ने कुमारले बताउँदै जाने स्कन्द पुराण हो यो।
हो मैले बताइसकेको छ।
भनिसम्मको कथा हजुरहरूलाई बताइयो।
हो सुन्यो।
अनि यो स्वस्थानीको बाँकी लीला अरे भोलि भनौँला,
ल ल ल ल भोलि भनौँला, भोलि भनौँला, बाँकी लीला लीला भोलि भनौँला, हे भोलि भनौँला,
ए स्वस्थानीको बाँकी हजुर भोलि भनौँला भन्दै एकैछिन भयो नि हजुरहरूले यो सुन्नै पर्ने कथा हो यो।
हो
यो माघ मासमा स्वस्थानी आजबाट आरम्भ हुँदैछ।
छ छ छ
हजुरहरूले भिडियो हेर्नु, स्वस्थानीको व्रत पनि मैले हालिदिएको छ।
छ छ
यो व्रत चाहिँ हजुरहरूले जे चिन्ताहरूले त्यही फल मिल्ने।
हो
धन नहुनेलाई धन दिने, छोरा नहुनेलाई छोरा पाइने, श्रीमती नहुनेले श्रीमती पाउने, श्रीमान नहुनेले श्रीमान पाउने, यस्तो खालको व्रत हो यो।
हो
यो लिनु राम्रो हो। यो सबैले घर घरमा सकेभर लिनुहोस्। यदि लिन मिलेन भने नि स्वस्थानी सुन्नुहोस्, कतै गएर पढ्नुहोस्। असाध्यै रमाइलो भयो। हजुरहरूलाई मुरी मुरी धन्यवाद टक्र्याउँदै यो च्यानल, युट्युब च्यानल हेर्दै जानुहोस्।
ल
धेरै कुराहरू एक्लै छोडेर अहिले छोरो पाएर त्यही छोराले पनि छोडेर हिँड्यो, रुँदै रुँदै हिँडेको।
हो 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 हो।
तपाईँलाई दया लाग्दैन?
किन नलाग्ने?
त्यही भएर यो छोरो।
लाग्दैन। पार्वतीले भनेको अरे कति निठुरे,
कति निठुरे, दया छैन कति निठुरे।
ए माया छैन यो चाहिँ पार्वतीले शिवजीलाई भन्दै गरेको, हजुरलाई माया दया छैन, हे शिव तपाईँ त कति निठुरे भनेपछि के गर्नु त यो भक्तभन्दा के पनि गर्नुपर्छ पार्वती भन्नुभयो। ल म केही गर्न हजुरले आज्ञा दिए केही गर्न पाए हुन्थ्यो भन्नुभयो पार्वतीले। हुन्छ गर तिम्रो मनमा लागेको भनेपछि के गरिने भने सप्तऋषिहरूलाई बोलाइदिए, सातवटा बाहुनलाई।
बोलाए किन हो
कुमारले मण्डलमा जाऊ र चन्द्रमती नाम ब्राह्मणी साह्रै दुःखमा छ। जब भगवान विष्णुले आफूलाई जसरी बताएको थियो नि यही व्रत गराएर आऊ भनेर सप्त ऋषिहरूलाई माता पार्वतीले अरे पठाइदिनु
पठाइदिनु भो, बेला अवसरमा पठाइदिनु भो।
त्यसै यसरी पार्वती माताले पठाइदिनु भयो। सप्तऋषिहरू गए मर्त्यमण्डलमा जाने खोज्दै खोज्दै कुमारको घर पत्ता लगाइदिए। प्रार्थना गरे, सेवा गरे। हे ब्राह्मणहरू हो देवताहरू, आज कसरी म दुखीको घरमा आउनुभयो भनिन् गोमाले। अनि सम्पूर्ण जो आफूलाई बताए अनुसारको ती सातजना बाहुनले व्रत विधि बताए। हे गोमा, तिमी साह्रै धेरै दुखी रहेछौ, यो स्वस्थानीको व्रत गर, सारा दुःख नाश हुन्छ भनेर सबै बताइदिए। हेर्नुहोस्, पाहुना घरमा आएपछि सकभर विमुख नपठाउनु होला। एक कप चिया त खान दिन सकिन्छ नि, स्याउ काट्ने बरु दुई तिनजनालाई बाँडिदिने, तर विमुख चाहिँ नपठाउने।
हो बरु, हो
यो भगवानको पालादेखि चलिआएको रीति हो। अनि गुमालाई पनि थाहा थियो, ल ठिकै छ, हजुरले बडा राम्रो कुरा बताइदिनु भयो। अब के खाएर जाने, त्यसै त जान मिल्दैन, अब घरमै केही छैन त के खाने, एकैछिन बस्नु है त, म पसलमा गएर अर्थ नभने पान सुपारी ल्याउँछु भनेर फेरि पैसा छैन, गाह्रो त्यहाँनिर भयो।
मिल्दैन। हुन्छ।
धागो काट्थिन्, अलिकति धागो रहेछ, पसलमा गएर मागेको छैन भन्यो। हे बाबा त्यसो नभन भनेको भाँडा भर्नु भयो। आउँदै गर्दा ऋषिहरूले के गरेछन् भने, ए भाइ सातजना बाहुन छन्, हामी सातजनाले अलिअलि खाँदा नि उनको एक छाक जान्छ, बरु हामी नखाउँ, यो दुखीको घर किन जाने भनेर सल्लाह गरेछन् ती सप्तऋषिहरूले। अरे गुमाजीको दुःख देख्दा के हो भएछ, ए तिर्का मुनि सुनको
कौडा छोडी गएछन्।
अनि बिचरा दुःख देखेर एकवटा सुनका डल्ला छोडेर पो गए। गोमा पान सुपारी लिएर आउँदा पाउन छैनन्, यसकारण यो दुखीको हातको खानु पर्ला भनेर गएछन्। हामी ऋषि गरिब हुनु संसारमा केही रहन्छ भनेर एकैछिन त बसेर रुइन्। अब सफा गर्न पर्यो भनेर त्यो थाहा त सुनको डल्लो फेला पर्यो, अर्को उठायो, अर्को पिर्को नै पछि सात डल्लो सुन फेला पारिछन्। अनि त्यही एउटा डल्लो बेचेर व्रत आरम्भ गरिछन्। अनि अर्कोतिर फेरि अगस्तीले सोधे, हे कुमारजी, अब ती नवराज कहाँ गए, बाउ भेटाए कि भेटाएन भनेपछि अब त्यो पनि सुनाउन लागे कुमारले, हे अगस्त्य मुनि
हजुर, हजुर हजुर
भनेर गएछन्, सरासरी गङ्गाका तीरमा पुगेछन्। जहाँ शिव शर्मा बसेको थियो त्यहीँ गए। अनि समक्क साँझ परेछ। अनि सोधी खोजी गरे, यहाँभन्दा 12 वर्ष अगाडि यसको नाम गरेको बुढो एउटा शिव शर्मा नाम गरेका ब्राह्मण यता कतै आएथे कि हजुरले देख्नुभयो भनेको, त्यो बुढाबुढी अझै नमरेका। अनि कतै हो बाबु देख्या तिम्रै अनुहारका, सायद तिम्रो बाउ रहेछन् त हामीलाई के थाहा। यहीँ आए बसे, हामीले पाएस सास खान्यौँ, उज्यालो भयो नुहाए। अनि अब आफ्नो कर्म गर्नलाई फुल मागेका थिए, छैन बाबु, त्यहाँ पलास फुलिरहेको छ, बरु अलि निकै टिप न हामीलाई नि हुने गरी भनेर रुख देखाइदिएका थियौँ, फुल टिप्न भनेर शिव शर्मा नाम गरेका ब्राह्मण पलासको रुखमा जब चढेथे, अनि फुल टिप्दै टिप्दै गर्दाखेरि त्यति नै खेर दैव संयोग अरे हाँगो भाँचियो,
हाँगो भाँचियो,
हेर्दा
हेर्दै देख्दा देख्दै हाँगो भाँचियो।
हे नवराज, हाँगो भाँचियो, ती ब्राह्मण रुखबाट झरे। अनि हामी गएको त ढुङ्गामा टाउको ठोकेछ, परलोक भएछन्। अब हामी बुढाबुढीले नि के गर्न सक्यौँ र?
केही सकेन
हिच्याएर ल्याएर त्यहाँ पर गाडिदिएका छौँ, हाडखोर अझै बाँकी होला, गएर हेर भनिदिए। अनि नवराज गएर त्यहाँ जहाँ देखाएको थिए त्यहाँ गएर हेरे, हेर्दाखेरिमा त अरे बालुवामा खोसी हेर्दा हाड भेटियो, जिउँदै छन् कि भन्ने आशा पुरै मेटियो। अब हाड भेटेपछि त जिउँदो भन्ने आशा त मेटियो नि। लौ बाउ मरेछन् भयो सारा हड्डीहरू निकालेछन्, त्यो गङ्गाका तीरमा ल्याएर चिता बनाएर संस्कार गरेछन्। हे पिताजी, मेरो लागि भिक्षा माग्न आउनु भएको एक झल्को मेरो मुखै नदेखी यस्तो ठाउँमा आएर हजुरले प्राण बिसाउनु पर्यो, धिक्कार दैव भनेर एकैछिन बसेर रुनुभयो। अनि तब हड्डीलाई दागबत्ती दिनुभयो, त्यहीँ बसेर दस क्रिया गर्नुभयो नवराज ब्राह्मण। अनि विचार गरे, अब बाउ त मरेको थाहा भयो, अब यो संसार आमालाई कसरी भन्ने। अनि नवराजले विचार गरेको, अरे घर जाउँ भनेदेखि छैन मेरो खर्च, पाएदेखि 2-4 महिना
जागिर खानुपर्छ।
कसरी नवराजले विचार गरेछन्, अब बाउ मरेको खबर आमालाई भन्नु पर्यो, आमा रुनी होला, अब घर जाने खर्च पनि सकियो, अब केही यसो पैसा कमाउन पाए हुन्थ्यो भनेर अनि त्यो लावण्य देशतिर यसो घुम्न लागेछ नवराज। बाहुनका छोरा सलक्क परेको, अब शिवजीका प्रिय त हो नि, अनि जागिर मिलेछ, कस्तो जागिर मिलेछ भने नि, अरे दरबारमा भात पकाउने काम पाएछन्, यति बसेर 2-4 महिना
किन नहुनु? कस्तो कस्तो? जागिर खाएछन्। ए दरबारमा भात पकाउने जागिर पाएछन्, बसेर 2-4 महिना जागिर खाएछन्। ए दरबारमा भात पकाउने काम पाएछन्, बसेर 2-4 महिना जागिर
मिलेछ भात पकाउने। अनि बसेछन् 2-4 महिना, कति महिना खाए कुनी, यही पैसा भए अब त जानु पर्यो। अब चन्द्रावती कता गइन्? आमाले फेरि जम्मा गरेर यता नवराज ब्राह्मण भने अरे फर्के घरतिर,
हरे फर्के घरतिर,
हे नवराजा ब्राह्मण पनि फर्के घरतिर।
फर्के घरतिर, हे फर्के घरतिर,
यसरी घर फर्कनु भयो। यता गोमाले स्वस्थानीको व्रत गर्दै थिइन्, मेरो छोरो चाँडो आइपुगोस् भनेर व्रत गर्दै गर्दै गएको महिना दिन भएछ।
हो भयो।
नित्य जब महिना नि साङ्गको दिन नवराज ब्राह्मण पनि केही पैसा बोकेर आमालाई भेट्न भनेर जब मध्यनी राततिर यता गोमाले साङ्गे गरेर दिउँसो साङ्गे गरिन्, छोरो चाँडै आओस् भनेर 8-8वटा रोटी छुट्याइन्, रोटी हपुरिन्।
किन छुट्याउनु?
अब सुन्न हुँदैन भनिएको छ, सुन्ने कोही छैन, एक्लै बौला जस्तो भएर सोसानी चरर पडिरहेको थिए।
के गरे यस्तो मोटी
ए
त्यति नै खेर नवराज ब्राह्मण त जाने आफ्नो घरमा।
लौ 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 लौ
अरे पुगे पहुँचन,
न पुगे पाउँछन्,
हे नवराजा
ब्राह्मण पुगे पाउँछन्, हे पुगे पाउँछन्, पुगे पाउँछन्, नवराजा ब्राह्मण पनि पुगे पाउँछन्, हे पुगे
यसरी गएछन् नि। यसरी हेरे त आमा कराइरहेको छिन्, होइन आमा बौलाइछिन् कि के हो?
हो
रातको 12 बजिसक्यो, एक्लै भटभटाइरहेको छ, टुकीपट्टि बालिरहेछ। अनि डराई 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 गएर ढोकाको बामा समातेर नवराज ब्राह्मणले आफ्नो माता गोमालाई मधुर स्वर गरेर अरे लागे बोलाउन,
लागे बोलाउन,
ए नवराईले आमा भनी लागे बोलाउन।
हे लागे बोलाउन, लागे बोलाउन, नवराजा आमा पनि लागे बोलाउन, हे लागे
यसरी बोलाएर लगे नए हरिहर परदेशी भए, राजा पनि भए भन्ने सम्मको कथा हजुरहरूलाई बताइयो।
हजुर
यता दिनमा एक एक अध्याय सुन्ने खालको कथा हो यो।
हो हो हो,
यो बाँकी लीला भोलि फेरि भनौँला हजुर साथीहरूले हतार भयो भन्ने कुरा भयो।
हुन्छ प्रभु, बेला पनि भयो प्रभु।
यो त माघ मासमा स्वस्थानीको कथा अगस्त्य मुनिले सोध्ने, कुमारले बताउँदै जाने स्कन्द पुराण हो यो भन्ने सम्मको कथा हजुरहरूलाई बताइयो।
हो सुन्यो,
अनि यो स्वस्थानीको बाँकी लीला अरे भोलि
ल ल ल, भोलि भनौला, भोलि भनौला, बाँकी लीला लीला भोलि भनौला, हे भोलि भनौला,
ए स्वस्थानीको बाँकी हस्त हजुर भोलि भनौँला भन्दै एकैछिन भयो नि हजुरहरूले यो सुन्नै पर्ने कथा हो यो।
हो हो हो,
यो माघ मासमा स्वस्थानी आजबाट आरम्भ हुँदैछ।
छ छ छ
हजुरहरूले भिडियो हेर्नु, स्वस्थानीको व्रत पनि मैले हालिदिएको छ।
छ छ,
यो व्रत चाहिँ हजुरहरूले जे चिताएर त्यही फल मिल्ने।
हो,
धन नहुनेलाई धन दिने, छोरा नहुनेलाई छोरा पाइने, श्रीमती नहुनेले श्रीमती पाउने, श्रीमान नहुनेले श्रीमान पाउने, यस्तो खालको व्रत हो यो। यो लिनु राम्रो हो। यो सबैले घर घरमा सकेभर लिनुहोस्। यदि लिन मिलेन भने नि स्वस्थानी सुन्नुहोस्, कतै गएर पढ्नुहोस्। असाध्यै रमाइलो भयो। हजुरहरूलाई मुरी मुरी धन्यवाद टक्र्याउँदै यो च्यानल युट्युब च्यानल हेर्दै जानुहोस्, धेरै कुराहरू थाहा हुन्छ।
ल, हो हो।